एक जुगमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेरफेर ल्याउँछ। गोपाल प्रसाद रिमालले लेखेको गीतमा भनेझैँ नेपाली राजनीतिका लागि वर्ष 2082 यस्तै उथल पुथल पूर्ण रह्यो। न कसैले सोचेको जस्तो न अब कसैले बिर्सन सक्ने नै। नत्र दशकौंदेखि प्रधानमन्त्रीको म्युजिकल चेयरमा रमाइरहेका शेरबहादुर देउवा, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्डको राजनैतिक अवसान कसले पो सोचेको हुँदो हो। 3 वर्ष अघि मात्रै उदाएको रासोपाको उलटफेर कसैको कल्पना भन्दा बाहिरको विषय थियो। एउटा महानगरको मेयर यत्तिको शक्तिशाली प्रधानमन्त्री बन्लान् भन्ने सायद कसैले नसोचेका हुँदा हुन्। अझ नाति पुस्ताले सत्ता पलट गराएर सिङ्गो देशलाई ध्वंस गर्न सक्लान् भन्ने त कसैले पनि सोच्ने कुरै थिएन। यसरी हेर्दा बिल्कुल अप्रत्याशित अनि अकल्पनीय घटनाक्रमले राजनीतिलाई जादुई वर्ष बनायो 2082। लामो समय इतिहास बोकेका काङ्ग्रेस एमालेलाई यो वर्ष सबैभन्दा ठूलो क्षति लागेको वर्ष हुन पुग्यो। भविष्यमा उनीहरू फेरि बौरिन सक्लान् वा नसक्लान्, तर धेरैले देउवा र ओलीहरूको राजनीतिको औचित्य समाप्त भएको घोषणा नै गर्न भ्याए। खास गरी भाद्र 23 र 24मा भएको जेनजी आन्दोलनसँगै सत्ताको धुरीमा रहेका तत्कालीन प्रधानमन्त्री ओली र सत्तारूढ काङ्ग्रेस सभापति देउवाको राजनैतिक औचित्य समाप्त भएको धेरैको विश्लेषण थियो। भलै ओली अझै एमाले अध्यक्षको अस्तित्वमा छन् भने देउवा चाहिँ राजनैतिक रूपमा साँच्चै अवसान भइसकेका छन्। भाद्र 22सम्म वेटिङ प्राइम मिनिस्टर रहेका देउवा त्यसपछिको एक महिनामै न वेटिङ प्राइम मिनिस्टर न काङ्ग्रेस सभापति, अझ उनकै नेतृत्वमा काङ्ग्रेस छिन्न भिन्न भयो। खासमा जेनजी आन्दोलन जन्मिनुको कारक नै ओली देउवा हुन् भनियो। तत्कालीन प्रधानमन्त्री ओली र सभापति देउवामा थोरै मात्र नेतृत्व क्षमता भएको भए, आम मानिसको जीवनप्रति थोरै मात्र संवेदनशीलता भएको भए, अरूले भनेको कुरा सुन्ने र बुझ्ने धैर्य भएको भए जेनजी पुस्ता सडकमा ओर्लिनु पर्ने परिस्थिति नआउन पनि सक्थ्यो अनि प्रहरीको गोली लागेर त्यति धेरै युवाले ज्यान गुमाउनु पर्ने नहुन सक्थ्यो। किनकि ओली सरकारले सामाजिक सञ्जाल बन्द गर्यो, काङ्ग्रेसले साथ दियो, जबकि काङ्ग्रेस आफूलाई अभिव्यक्ति स्वतन्त्रताको हिमायती भन्छ। आम नागरिकले यो हक प्रयोग गर्ने प्रमुख माध्यम बनेको सामाजिक सञ्जाल बन्द हुँदासम्म पनि काङ्ग्रेस सभापति देउवा बेपरवाह देखिए। लाग्थ्यो उनले कान र आँखा सबै बन्द गरेका थिए, मात्रै प्रधानमन्त्रीका लागि दिनगन्ती गरिरहेका थिए। यही कारण जेनजी पुस्ता सडकमा आए। पहिलो दिन उनीहरू मारिए अनि दोस्रो दिन ठूलो विध्वंस निम्तियो। सरकार सञ्चालक भएका कारण यसको केन्द्रमा देउवा ओली नै थिए। राज्य सञ्चालनमा वर्षौंदेखि जुन बेतिथि, कुशासन र भ्रष्टाचार छ र सत्तामा बस्नेहरूको सुधार हुन्छ, हुँदैछ, हामी त्यसतर्फ काम गर्दैछौँ भन्ने झिनो आशा पनि सञ्चार गर्न सकेनन्। युवा असन्तोषको एउटा मुख्य कारण त्यो पनि हो। राज्यका हरेक अङ्ग जसरी दलीयकरणको चपेटामा परेका छन्, जसरी दलका नेता कार्यकर्ताले चुनाव उल्लङ्घन गरे र उन्मुक्ति पाए, त्यसले जेनजी युवाको मनमा नुनचुक छरेको छ। त्यसैले लामो समयदेखि आम मानिसमा असन्तुष्टि थप्दै चाङ लगाउँदै चुल्याउँदै लगेको थियो। सामाजिक सञ्जालमा प्रतिबन्ध लागेपछि यो असन्तुष्टि विस्फोट भएको हो। त्यसैले जेनजीले कुशासन र भ्रष्टाचारको अन्त्य, कानुनी शासनको पालना, जवाफदेहिता, दलीयकरणको अन्त्य लगायत लोकतन्त्रलाई थप बलियो र परिष्कृत बनाउने सुधारको माग अगाडि सार्यो। जेनजी आन्दोलनको एक वर्ष अघि एमाले र काङ्ग्रेसले सरकार बनाउँदा एउटा ऐतिहासिक अवसर थियो। झन्डै 2/3 बहुमत थियो। राज्यका सबैजसो संरचनाले साथ दिएकै थिए। प्रतिपक्षले पनि सरकारलाई साथ दिन तयार रहेको कुरा बारम्बार दोहोऱ्याएकै थिए। गठबन्धन सरकारका मन्त्रीहरू सुधारका कामहरू गर्न तमतयार थिए। सत्तापक्षका आलोचकहरू प्राय मौन थिए। गगन थापा, विश्वप्रकाश शर्माहरू सरकारलाई डेलिभरी दिने सवालमा सघाइरहेका थिए। सुरुमा केही नियम कानुन संशोधन गर्न बाहेक हिजोको व्यतिथि अन्त्य गर्नेतर्फ, सुधार अघि बढाउनेतर्फ एमाले काङ्ग्रेसले कुनै कदम अघि बढाउन सकेनन्। ओली देउवाले त्यो दिशातर्फ काम गर्ने कुनै चासो देखाएनन्। सायद यही कारण हुन सक्छ आज उनीहरूका नेता कार्यकर्ता नै दुवैको राजनीतिक औचित्य सकिएको निष्कर्षमा पुगेका छन्। ओली हालै हिरासत मुक्त भएका छन्। जेनजी आन्दोलनमा हेलचेक्राइ गरेका कारण युवाहरूको ज्यान गएको भन्ने गौरीबहादुर कार्की आयोगको प्रतिवेदनका आधारमा उनलाई ज्यान मुद्दाको आरोपमा पक्राउ गरिएको थियो। चैत्र 14मा पक्राउ परेका उनी 13 दिन हिरासतमा बसे। उनलाई सर्वोच्च अदालतले हाजिरी जमानीमा छोड्न आदेश दिएको थियो। उता देउवामाथि सम्पत्तिको शुद्धिकरणको आरोपमा पक्राउ पुर्जी जारी भएको छ। उपचारको लागि हङकङमा रहेका भनिएका उनलाई अवैध सम्पत्ति आर्जन गरेको भन्दै सम्पत्ति शुद्धिकरण विभागले गरेको अनुसन्धानका आधारमा पक्राउ पुर्जी जारी गरिएको हो।
प्रहरीले रेड कर्नर नोटिस जारी गरेर भए पनि उनलाई नेपाल भित्र्याउने तयारी गरिरहेको प्रहरी स्रोतले बताएको छ। यसबाहेक काङ्ग्रेस कम्युनिस्टका दोस्रो र तेस्रो पुस्ताका नेता आफ्ना प्रमुख नेताका लाचार छाया बन्ने गरेको सदाबहार समस्यामा ब्रेकडाउन भयो, त्यो पनि पुरै होइन। पार्टी अहंकारी नेताको बन्दी बनिसक्दा र त्यही कारणले मुलुक नै दुर्घटनातिर जान लाग्दा पनि पार्टीमा निर्णायक भूमिका निर्वाह गर्ने हैसियत नभएकाहरू एमालेका दोस्रो पुस्ते नेताहरूमा यसपालि पनि केही भिन्नता देखिएन, जसको लागि तेस्रो पटक अध्यक्षमा अनुमोदन भएर आएका ओली नै गजब उदाहरण हुन सक्छन्। तर काङ्ग्रेसमा केही फरक देखियो। जेनजी आन्दोलनले अस्वीकार गरिसकेका देउवालाई लिएर चुनावमा जान नसकिने भन्दै तत्कालीन महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको नेतृत्वमा पार्टीले विशेष महाधिवेशन गर्यो, जसको नेतृत्वमा उनै गगन उदाए। तर विडम्बना, उनको नेतृत्वमा चुनावमा गएको काङ्ग्रेसले नराम्रो पराजय बेहोर्यो। अर्कोतिर पार्टी पनि छिन्नभिन्न भयो। छताछुल्ल भएको आन्तरिक विवाद अहिलेसम्म सर्वोच्चमा अड्किएको छ। शासन जब धृतराष्ट्र नीतिको चरित्रको प्रतीक हुन्छ र दुर्योधन रूपी अहंकारको महासागरमा गोता लगाउन पुग्छ, देश र जनताले अकल्पनीय कष्ट उठाउनु पर्ने हुन्छ। ठ्याक्कै यस्तै भयो तत्कालीन माओवादी, एकीकृत समाजवादी, मधेसवादी दलहरूलाई। खासमा कम्युनिस्टहरूको जहाज डुब्नुका पछाडि भित्री कारणहरू चाहिँ वैश्विक वैचारिक सङ्कट नै हो। समकालीन विश्वमा उदारवाद, समाजवादका वैचारिक प्रणाली नै असफल भएका छन्। अप्राकृतिक वैचारिकी पछ्याउने प्रयास गर्दा यी दलहरू पनि असफल भए। भाद्र 23 र 24लाई नै शासकीय राजनैतिक परिवर्तनको कोसेढुङ्गा मान्ने हो भने अहिलेको नेपाली कम्युनिस्ट पार्टी लगायतलाई त्यसैको उत्कर्ष बन्यो फागुन 21 को निर्वाचन परिणाम। बाँकी रहे यी दलका केही नेताहरू माधव नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई, उपेन्द्र यादव, महन्त ठाकुर लगायतको चर्चा व्यर्थ छ। यी हिजो जस्ता पात्र थिए आज पनि उस्तै छन्। 2082 भर उस्तै रहे। सामान्य राजनीतिक उतार चढाव सधैँ भइरहन्छ, यसको हिसाब रहेन। यसपटक सबैभन्दा चर्चा गर्न लायक बन्यो रास्वपा र यसको नेतृत्व। पुराना दलहरू असफल भएपछि नयाँ दलका रूपमा रास्वपा उदाउने वर्ष बन्यो 2082। विद्यमान निर्वाचन प्रणालीबाट कुनै एक दलको बहुमत नआइरहेको अवस्थालाई चिर्दै यसपटक रास्वपाले एक्लै 182 स्थानमा विजय हासिल गरेर गठबन्धन गरी सरकार बनाउनु पर्छ भन्ने भाष्यलाई अन्त्य गरिदियो। रास्वपाले वरिष्ठ नेता बालेन शाहलाई प्रधानमन्त्रीको जिम्मेवारीमा पदासीन गराएको छ। जेनजी आन्दोलनपछि आन्तरिक सरकार, संसद विघटन, निर्वाचन र नयाँ सरकार गठन यो वर्षको महत्त्वपूर्ण राजनैतिक घटनाक्रमका रूपमा स्थापित भयो। यसका लागि रास्वपा सभापति रवि लामिछानेले ठूलै त्याग गरेको भन्दै प्रचार भए। 3 वर्ष अघि गठन गरेको पार्टीलाई उनले आज सबैभन्दा ठूलो दल बनाए, भलै आफू सहकारी ठगी प्रकरणमा अझै तारेख धाइरहेका छन्। तर उनको समर्पणले रास्वपाको उभार आएकोमा धेरै विश्लेषकहरू सहमत छन्। बालेन सरकार तुलनात्मक रूपमा समावेशी युक्त, उल्लेख्य युवा, प्रतिनिधिमूलक र सानो आकारको छ। उनले सत्ताको बागडोर सम्हालेसँगै विगतमा देखिएका जस्ता कमी कमजोरी नदोहोरिने सङ्केत देखिन्छ। राजदूत एक्ला एक्लै भेट नदिई सामूहिक भेट, सुशासन र पारदर्शितामा एक कदम अगाडि, भ्रष्टाचारको मुद्दामा हाई प्रोफाइलहरूको अनुसन्धान, दलित समुदायसँग क्षमा याचना, मन्त्री परिषदमा महिलाको ऐतिहासिक उपस्थिति, सरकारले जारी गरेको 100 बुँदे कार्यसूची जस्ता कुराले राज्य संयन्त्रको प्रणालीगत सुधारमा विशेष ध्यान केन्द्रित गरेको देखिन्छ। यसले आशाको सञ्चारसँगै धेरैको अपेक्षा पनि बढाएको छ। त्यसैले हुनुपर्छ शताब्दी पुरुष एवं राष्ट्रिय मानवाधिकार आयोगका पूर्व सदस्य गौरीशङ्कर लाल दास वर्ष 2082 राजनीतिक सुनामीका रूपमा देखिएको बताउँछन्। सभामुखमा डोलप्रसाद अर्याल र उपसभामुखमा रुबी कुमारी ठाकुर निर्वाचित भई संसदीय गतिविधिलाई रफ्तारमा अघि बढाउने क्रम सुरु भइसकेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक व्यवस्था अनुसार प्रतिनिधि सभाको निर्वाचनपछि संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गरे। यो वर्ष धेरै चर्चा भएको विषय चाहिँ जेनजी आन्दोलनमा 76 जनाको निधन बन्यो। 45 जनालाई जेनजी सुशासन योद्धा घोषित गरी राज्यका तर्फबाट राहत तथा क्षतिपूर्ति प्रदान गरियो। आन्दोलनकै क्रममा भदौ 24 गते नेपालको प्रमुख प्रशासकीय केन्द्र सिंहदरबार सहित संघीय संसद भवन, सर्वोच्च अदालत, शीतल निवास सहितका महत्त्वपूर्ण सम्पदा र संरचना जलेर क्षतिग्रस्त भए। सरकारी र निजी क्षेत्रमा गरी करिब 76 अर्ब रुपैयाँ बराबरको क्षति भएको सरकारी आँकडाले देखाएको छ, जसको पुनर्निर्माण, मर्मत तथा नयाँ संरचना तयार गर्नु 36 अर्ब 30 करोड रुपैयाँ लागत पर्नेछ।